आफ्नो देश नेपाल हो र नेपाललाई चिनाउन खोज्ने एउटा चिजको लागि हामीले संगठित हुन खोज्दाखेरि यति विरोध गर्न जरुरी थियो र? यो त कुरा नेपालको मात्रै थियो, यहाँ कुरा कुनै पार्टीको त थिएन, यहाँ विरोधको त कुनै ठाउँै थिएन। किन विरोध गर्नु पर्यो? यत्रो दिवसहरू छ, दुनियाँ चिज छ, देशको लागि सिर्फ नेपाल भनेर, नेपालको लागि भनेर संगठित हामीले कहिले चाहिँ हुने गरेका छ त? आज बुद्धको बाणी वाचन गर्दै हामीले एउटा टुडीखेलमा इकट्ठा हुनुपर्छ भन्दा हाम्रै देशबाट नै यो चिजको विरोध हुँदाखेरि म उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, मन नलागी नलागी पनि एकचोटि झुकेर बुद्धलाई पढिदिउँ न, बुझिदिउँ न। हुन सक्ला देशको लागि केही सोच्न नसके पनि पक्कै पनि मलाई थाहा छ उहाँको त्यो वासना, उहाँको त्यो खुसबुमा त्यो जादु छ कि झुकेर पनि पढ्दाखेरि करुणा भित्रबाट पलाउन थाल्छ। हामीले हामी भित्रकै करुणालाई खतम गरिसक्यौँ, आफै भित्रको आफ्नै पलाउनु पर्ने करुणालाई खतम गरेर त देशको लागि हामी कसरी एक हुन सक्छौँ? यो त कोसिस मात्रै थियो हाम्रो। हुन सक्छ हामी अर्को पनि आयोजना गरौँ, अर्को चिज रेकर्ड भन्ने चिज ब्रेक हुन्छ। यो दुनियाँमा कुनै पनि रेकर्ड दिगो हुँदैन, त्यो हामीलाई पनि थाहा छ नि। तर यो रेकर्ड ब्रेक भयो भन्दैमा बुद्ध यहाँ जन्मेका होइनन् भन्ने प्रुफ हुन्छ भन्ने यो बच्चा जस्तो कुरालाई फैलाइराख्न जरुरी पनि छैन। त्यसै पनि हाम्रो प्रोग्राममा इन्ट्री त 14 वर्षभन्दा माथिकै हुन्, त्यति त बुझ्नु नै पर्ने हो जस्तो लाग्छ मलाई। मलाई पनि फिल हुन्छ यसरी बोल्नु पर्दाखेरि मेरो उसमा पनि अलिकति रुष्टता आइरहेछ, फेरि पनि बुद्धलाई सम्झिने साथै कुल भन्छु म। तर ऊपट्टिको प्रेम हो यो, मेरो यो देशपट्टिको प्रेम हो। यहाँ मैले पहिले पनि भनिसकेँ, राष्ट्रियता हामीहरूले स्लिपिङ मोडमा राखिदिइसक्यौँ, छैन हामीमा जतिसुकै कोके पनि। राष्ट्रको लागि हामीले केही पनि सोचेका छैनौँ। राष्ट्रको लागि, नेपाल देशको लागि भनेपछि हामी फेरि सुन्न चाहन्छौँ के को लागि? किनभने विश्वासै छैन। यहाँ नेपालको लागि जम्मा हुन बन्द भयो, ठिकै छ नि यो प्रोग्रामको जे जस्तो भने हामी नेपालको लागि राख्दाखेरि गल्ती त के भएको छ? यो त सबै व्यक्तिगत रूपमा देशप्रेमीहरूको, बुद्ध प्रेमीहरूको यो कुरा हो। बुद्ध डेफिनेटली कसैले भगवान माने, कुनै खास उसले, कसैले के माने, कसैले के माने, साँच्ची नै उनी साइन्टिस्ट हुन्, एउटा भौतिक साइन्टिस्ट, एउटा स्पिरिचुअल साइन्टिस्ट। उनले दिएको उपदेशमा, उनले भनेको चिजमा हरेक एङ्गलबाट त्यो प्रुफ छ। हामी त्यो पनि पढ्ने गरौँ। दुनियाँ चिज पढ्दाखेरि एकछिन हामीले त्यो पढ्दाखेरि पनि हामीमा धेरै परिवर्तन आउँछ। र बुद्धको सुरुवात अघि भर्खर उहाँले भन्नुभयो, यदि बुद्धलाई बुझ्ने मात्रै हो भने यो हामी घुस खाने चिजको अन्त त्यसै हुन्छ। कसरी अर्काको मेहनत, अरूको मेहनत हामीले खान सक्ने, जबकि हात खुट्टा सही सलामत छ र आफूलाई इन्टेलिजेन्ट सम्झिन्छ भने त्यो दिमाग, त्यो ताकत र त्यो इन्टेलिजेन्सी चाहिँ हामी अरूको खाने र अरूको सोच्नेमा लगाउनु पर्दाखेरि के फिल हुन्छ? यसरी सोद्धाखेरि त बुद्ध बहुत डरलाग्दो हुन्। हामीलाई अन्तरात्मा नदेखाऊ, हामी आत्माबाट धेरै पर भइसकेका छौँ र आत्माको झलक हुने साथै झट्का लाग्छ त। म खान सक्दिनँ, म हत्या गर्न सक्दिनँ, अरूको लुट्न सक्दिनँ। यहाँ त बाढी पीडितको नाममा आएको पनि खाइएको छ, आफू त पीडित थिएन नि। गरिबको नाममा खाइएको छ, त्यसको नाममा खाइएको छ, अनाथको नाममा खाइएको छ, अन्धको नाममा खाइएको छ। अलिकति भए पनि हामीलाई फिलै छैन, किनभने जबकि हामी त्यो मध्येको कुनै अवस्थाको पनि थिएनौँ। हामीमा अझ पनि सर्व चिज हुँदाखेरि पनि हामीले त्यो चिजमा आँखा लाएर खान खोज्नु भनेको फेरि पनि बुद्धलाई नसम्झिनु। रिक्वेस्ट गर्छु कि जति पनि मिडिया हुनुहुन्छ, जति पनि व्यक्ति छ, जाउँ शनिबारको दिन त्यतिकै मन लागे पनि नलागे पनि विरोधको भावना हुँदा हुँदै पनि बुद्धलाई सम्झेर भए पनि जाउँ, नेपाल देशलाई नै विश्व कीर्तिमानीमा राखौँ। राख्ने साथै यो नसोच्नुहोस् कि दुनियाँ कायापलट हुन्छ भनेर, तर हामीले राष्ट्रियताको कुरा गर्नुपर्ने जरुरी छ। बार बार यो देशमा आएर धेरै विदेशीले पनि भारतीय प्रान्त पनि भनेका छन्, सबै चिज भनेका छन् र देशको अवस्था पनि, देशको बारेमा भन्दा पनि व्यक्तिगत पार्टीको बारेमा कुरा हुन लागेको बेलामा केही चिज त सुरु हुँदैछ कमसेकम विशुद्ध नेपालको लागि, यसमा हामी सहभागी हौँ। Please, thank you.